चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा। उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा। त्यो नजरको हेराइले मुटुभित्र ढुक ढुक ढुक, त्यो नजरको हेराइले मुटुभित्र ढुक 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 ढुक। पालपाली ढाका टोपी ढल्केला सिरैमा, पालपाली ढाका टोपी ढल्केला सिरैमा।
ऐतिहासिक अनि पवित्र भूमि जहाँ नेपाली गौरव अनि गाथा, त्यसैगरी नेपाली वीर पूर्वजहरूको कथासँग जोडिएको एउटा यो ऐतिहासिक किल्ला नेपाल र तिब्बत बीचको लडाइँमा होस् अथवा नेपाली स्वाभिमानताको एउटा प्रमुख कडीका रूपमा लिइने यो ठाउँ, यो पवित्र भूमि आज कार्यक्रम इन्द्रेणी युनिट तपाईँ देश विदेशमा रहेका दर्शकलाई एउटा अनौठो तरिकाले प्रस्तुति हुँदै यहाँ आएको छ। जहाँ हामी छौँ त्यहीँबाट वास्तवमा यो देशको ऐतिहासिक वीर पूर्वजहरूको पहिचानको छाप रहेको छ र नेपाली साङ्गीतिक क्षेत्रका, चलचित्र क्षेत्रका अथवा नेपाली कलाकारिता क्षेत्रमा त्यस्तै एउटा महान पुरुष जहाँ जन्मिए त्यही ठाउँमा आज आएका छौँ र सिन्धुपाल्चोक जिल्लाको पहिलो सदरमुकाम र भोटसँगको लडाइँमा यो ट्रान्जिट पोइन्टको रूपमा नै राणाकालीन समयभन्दा पहिलादेखि नै यो बनेको यो क्षेत्रकै सबैभन्दा पहिलो टुँडी खेल, जहाँ श्रीकृष्ण श्रेष्ठ साँच्चै जहिले जहिले आउनुहुन्थ्यो त्यतिखेर यो फुटबलसँग उहाँका हरेक पाउहरू सलमलाउँथे। यतिखेर उहाँका आफन्तजन, उहाँ सानो हुँदाखेरि वास्तवमा बोकेर हिँड्ने ती बुढा बुढा बुवाहरू सबै, उहाँको विद्यालयमा पढाउने शिक्षकहरू सबै सबैलाई ल्याएर कार्यक्रम इन्द्रेणी युनिट उहाँको खेल जीवनको पनि एउटा साँचो सम्मान गर्नका लागि, उहाँको आत्माको चिर शान्तिको कामना गर्नका लागि हामी यहाँ आएका छौँ। यहाँ हामीले सुनेका छौँ जब श्रीकृष्ण श्रेष्ठ दसैँमा घर आउनुहुन्थ्यो उहाँको विशेषता नै त्यस्तै थियो, आफू जहाँ गयो त्यहीँका मान्छेलाई खुसी दिने, सबैसँग रमाइलो गर्ने, रमाउने, कहिल्यै पनि ठुलो नबन्ने, अहमता नभएको, सबैलाई जसरी हुन्छ मुस्कान दिने त्यस्तो असल व्यक्ति जहाँ सिन्धुपाल्चोकको घुमथाम त्यहीँ जन्मिनुभयो। त्यही थगामबाट हामी रिङ्दै घुम्दै यतिखेर इन्द्रेणी युनिट बाँसुरी, मादल र सारङ्गीसहित यो वीर पूर्वजको थलोमा आयौँ र आज हामी उहाँको यो घुमथाङमा हामी रमाइलो गरेर उहाँका यी चलचित्रका कहाँ भेटिएला चलचित्र सायद उहाँका सयौँ डफ्फासहित आएर धेरै कलाकारहरू आएर यही ठाउँमा कति उकाली ओह्राली गर्नुभयो होला। यहीँ त्यो चलचित्रको 50% जति त्यो चलचित्र छायाङ्कन गर्नुभयो, त्यही भूमिलाई आज हामी साँच्चै एउटा सम्झनामा, स्मरणमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठको 45औँ पुण्यतिथिका दिन हामीलाई लाग्यो साँच्चै एउटा असल मान्छे जसको मृत्युले नेपाली समाजलाई नै एकदम ठुलो पीडा दियो, ठुलो चोट दियो। यतिखेर सिन्धुपाल्चोकको माङ्खा जुरेले जसरी नेपालको आर्थिक क्षेत्रमा ठुलो चोट पुर्याएको छ, यहाँको जनजीवन तहस नहस बनाएको छ, त्यस्तै श्रीकृष्ण श्रेष्ठको निधनले नेपाली समाज नै स्तब्ध छ। र हामीले चाह्यौँ शोकलाई शक्तिमा बदल्नुपर्छ। श्रीकृष्णको शक्ति भनेको एउटा समाजलाई सकारात्मक सोच र सङ्गीतका माध्यमबाट यो सांस्कृतिक क्षेत्रबाट उहाँले नेपाली समाजलाई एक ठाउँमा ल्याउनको लागि गर्नुभएको त्यो ठुलो योगदानको हामी सम्मान स्वरूप आज कृष्ण रेउले, मिना लामा, सन्ध्या, त्यसै गरी दिलीप खड्का, रत्नविका उत्सुक, दीपक घिमिरे, म, सुबोध गौतम, त्यसै गरी रमेश बुढासैनी लगायत हाम्रो सिङ्गो टिम हाम्रा आदरणीय दाजुसँग आयौँ।
आएर हाम्रो गाउँमा रमाइलो गरिदिनु भयो। त्यो नै हामी अब भाइ यो टुन्कीमा खेल्ने यो भाइको सम्झना गर्दै सबैको आँखामा आँसु आएर हाम्रो यो गाउँसँगै नि गाउँले सँगैलाई त्यो अस्तिदेखि नै अब हाम्रो यो जुन तारा थियो यो हिरो नामको माथि अब हाम्रो गाउँ शून्य भयो, अन्न भनेको सबैको हिरो कुरा यही थियो। हामीले भाइको याद सम्झना पनि नसक्ने भइरहेछ, गरी कसरी भन्ने, कसरी यो कुरा गर्ने। अब पछि पछि यो अन्तिम नै भइरहेछ।
दर्शकवृन्द, एउटा आकाशको ध्रुव तारा खस्यो, यस गाउँको लागि शून्य भयो। यो पहिला राणाकालीन समयको एउटा राजधानी थियो जहाँ राज्यले यसलाई व्यवस्था गर्यो, जसले भोटको युद्धमा लडेर जित्ने एउटा सफल र आँटी एउटा किल्ला बन्न सफल भयो। तर राज्यका यस्ता किल्लाहरू, गढीहरू, राज्यका सामरिक चिजहरू राज्यले भुल्दै गयो। राज्य चार भन्ज्याङभित्र केन्द्रित भयो अनि यस्ता यी स्विजरल्यान्ड जस्ता पाखा र पखेरीहरू निस्याहट बनिरहेका छन् र श्रीकृष्ण श्रेष्ठको यो निधनले वास्तवमै यो गाउँ शोकाकुल छ। देशै शोकाकुल हुँदा अझ आफ्नै परिवार कति शोकाकुल होला। यतिखेर सबैको आँखामा बलिन्धरा आँसुहरू बल्झिरहेका छन्। इन्द्रेणी ग्रुप, इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणीका एउटा हस्तीको यो निधनले वास्तवमा इन्द्रेणी ग्रुप पनि मर्माहित छ। श्रीकृष्ण श्रेष्ठ यतिखेर एउटा कलाकारिता मात्र होइन, नेपाललाई विकासमा लानु छ भने राजनीतिक परिवर्तन भइसकेको छ। अब यो आर्थिक विकास अनि उत्पादनको चरणमा अब नेपाललाई अगाडि लानुपर्छ। त्यसैले पनि होला श्रीकृष्ण श्रेष्ठ पछिल्लो समय व्यवसायमा तल्लीन हुनुहुन्थ्यो अनि आफ्नो कलाकारिता कोहिनूर जस्तो नेपाली समाजमै इतिहासमै सबैभन्दा सर्वाधिक बढी दर्शक हेर्ने नेपालको इतिहासमै पहिलो चलचित्र बन्न सफल भएको छ। तपाईँ कोहिनूरका दृश्यसँग देश विदेशमा रमाउनु भएको होला, तर यतिखेर हामी श्रीकृष्ण श्रेष्ठका साना ती बाल पाउहरू ठोक्किँदा, काँडामा बित्दा रगतहरू झरेका, यहाँ उकाली ओह्राली गरेका, कहिलेकाहीँ साना गल्ती हुँदा प्याट्ट केटाकेटीले त बिठ्याइ गर्दा चोट पाउँथे, तर त्यस्ता भाग्यमानी श्रीकृष्ण श्रेष्ठले कहिले चोट पनि पाएनन्। उनले पाए त स्याबासी, अनि सबैको माया र ममता, अनि सबै रोइरहेका छन्।
रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्,
क्या बात है।
मन खोज्ने मायालुलाई कहाँ भेटिएला, हितैको मायालाई कहिले भेटौला। सुनकोशी सुसेलीको दुध कोसीले सुन्छ, यो मनले सुसेलीको कसले सुनिदिन्छ। सुनकोशी सुसेलीको दुध कोसीले सुन्छ, यो मनले सुसेलीको कसले सुनिदिन्छ। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, कहाँ भेटिएला। हितैको मायालाई कहिले भेटौला। दिन पनि बास गर्छ रातको छहारीमा, दिन पनि बास गर्छ रातको छहारीमा, कोही आए बस्लान् मेरो मनको चौतारीमा, कोही आए बस्लान् मेरो मनको चौतारीमा। रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला, कहाँ भेटिएला। हितैको मायालाई कहिले भेटौला।
साँच्चै कति रमाइलो ठाउँ छ, कति सुन्दर छ। प्रकृतिले साँच्चै स्वर्गकै टुक्रा यहाँ खसालिदिएको छ। तर मान्छेको विकास, मान्छेको श्रमले यसलाई केही पनि सिन्को भाँचेको छैन। यहाँको टुँडिखेल लथालिङ्ग छ,
यो गोदाम थियो हजुर, ठुलो यो लप्टनहरू बस्ने, सुविधाहरू बस्ने गोदामहरू थियो हजुर। यहाँ अफिसहरू थियो, कारागार थियो।
सबै अफिसर कारागार थियो, अहिले केही पनि छैन।
अहिले सबै भत्केर सिद्धियो हजुर।
यो यस्तो के लाग्छ यहाँहरूलाई? यस्तो भएको संरचनाहरू सबै गयो, यसको अवशेष पनि नरहने अवस्था छ। यसलाई तपाईँहरू के भन्नुहुन्छ राज्य सरकारलाई अथवा सम्बन्धित निकायलाई? यहाँ अवशेष त हुनुपर्छ नि, पर्यटकीय स्थल। हामी देश पर्यटन र कृषि पर्यटन यी यावत जलस्रोतको तर्फबाट हामी देशलाई उन्नतिको शिखरमा लान्छौँ भनेका छौँ। तर जुन पहिलाका ऐतिहासिक चिज, पर्यटक आउने चिजहरू यसरी ध्वस्त भइसक्यो भने फेरि पर्यटकहरू आउनको लागि यहाँ जिज्ञासाको विषय के रहन सक्छ?
अब यहाँ हजुर यो पहिला यो 11 साल 7 सालमा यो यहाँ अड्डा हुँदाखेरि एकदम रमाइलो थियो। र अनि 2022 साल 23 सालबाट यो रोड तल गइसकेपछि यहाँ घुमथानको अड्डा पनि कोदारी सर्यो हजुर। अनि त्यसबाट कोदारीमा ठाउँ नभएपछि अहिले बारबिसे जल्लेटारमा सर्यो। रेन्जर कार्यालय यहीँ थियो, चौकी यहीँ थियो, हुलाक यहीँ थियो हजुर सबै। त्यतिखेर यति रमाइलो थियो यहाँ।
यहाँ धेरै रमाइलो थियो। यहाँ त्यतिखेरको रमाइलो गर्ने पुस्ता बुवाहरू हुनुहुन्छ, इतिहास उहाँहरू हो।
हजुर हजुर।
अब वास्तवमा हामीलाई लाग्छ बुवाले यहाँ देख्दाखेरि कति मान्छेसम्मको घुइँचो देख्नु भएको थियो?
यहाँ जम्मा यहाँ अड्डा कहिले खाली नहुने। पालो कम्पनी भने 20 जना रहन्थ्यो दरबन्दी। अर्को 3 महिने 3 महिने भन्थ्यो, 3 महिने। अनि 3 महिने 3 महिने सकेपछि 2 महिने आउँथ्यो। 2 महिने आएपछि फेरि त्यो 2 महिने सकेपछि फेरि 3 महिने भर्ना गर्थ्यो यहाँ। 90 जना त्यस्तो भर्ना गरिराखेको अड्डा यो। अहिले अब ड्याम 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 उहाँ त्यो बेलामा अहिले सिडिओ भन्छ, त्यो बेलामा बडाकै भन्थ्यो, बडा हाकिम ऊ यो उसमा बस्थ्यो।
बडा हाकिम,
यहाँ दुईवटा छाउनी थियो, घुमाउने छाउनी, त्यहाँ घुमाउने छाउनी थियो।
हजुर, त्यो भैँसी चरेको ठाउँमा होइन?
अनि त्यहाँ घुमाउने छाउनीमा त्यहाँ आएर बस्थ्यो। अनि त्यहाँ आएर माथि गएपछि त्यहाँ कामीहरूको मिर्चने भन्ने छाउनी पनि थियो। यो पुल बनाउने ठाउँमा यो अब त्यो बेलामा ठुल्ठुलो साङ्ली बनाउने।
श्रीकृष्ण श्रेष्ठ यहाँ आयो कि फुटबल खेल्न आइहाल्ने होइन? अनि उहाँले सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो भन्नुहुन्छ नि त, कति दिन गर्नुहुन्थ्यो?
गर्थ्यो।
दसैँमा आएपछि 4 दिन गर्थ्यो हजुर।
बाट कार्यक्रम इन्द्रेणी छायाङ्कन गरिरहेका छौँ र यहाँ हुनुहुन्छ आदरणीय काइलो दाजु, जसले मलाई श्रीकृष्ण दाईले यही ठाउँमा ल्याएर यहाँ इन्द्रेणी टिमबाट उहाँ जिउँदो छँदा भन्नुहुन्थ्यो, हामी पटक पटक हाम्रो जन्म गाउँमा जानुपर्छ र तपाईँहरूले हाम्रो ठाउँमा म जन्मिएको घुमथाङमा गएर इन्द्रेणीको प्रस्तुति दिनुपर्छ भन्नुभएको थियो। उहाँले सधैँ आउँदाखेरिमा वास्तवमा त्यही मन्दिरमा जानुहुन्थ्यो, मनोकामना मन्दिर कान्छी अनि यो लिस्तीमाई मन्दिर जेठी। उहाँ 5-6 घन्टाको बाटो हिँडेर पनि लिस्तीमाईको दर्शन गरेर जानुहुन्थ्यो। र यहाँ नजिकैबाट खासा बजार पनि हामीले देखिरहेका छौँ। र साँच्चै त्यो हिमाल, गौरीशङ्कर हिमाललाई पृष्ठभूमिमा राख्दै यो टुँडिखेल यहाँ राणाकालीन समयमा, त्योभन्दा पनि पहिला यो मल्लकालीन समयका यो ऐतिहासिक किल्लामा आएर इन्द्रेणी कार्यक्रम छायाङ्कन गरेका छौँ। र मैले एकजना बुढो बुवालाई यहाँ देखिराखेको छु। म बुढो भन्दिनँ, उहाँ अझै हामीभन्दा जोसिलो साहसी हुनुहुन्छ। र यो टुँडिखेल अनि बुवा अनि श्रीकृष्ण श्रेष्ठ उहाँको सम्बन्धका बारेमा अलिकति मलाई जिज्ञासा राख्न मन लाग्यो। बुवा टेकबहादुर शेर्पा वास्तवमा अहिले उहाँ 81 वर्ष भइसक्नु भएको छ र दाजुहरूले भन्नुहुन्थ्यो टेकबहादुर बुवाले जब श्रीकृष्ण दाई यहाँ आउनुहुन्थ्यो उहाँले घिउ दही दुध लगाएर टक्क श्रीकृष्ण दाईलाई जहिले पनि दिनुहुन्थ्यो। उहाँ सानोदेखि हुर्काएको बढाएको बुवाले नै रहेछ। र आज बिहान पनि बुवाले दुध लिएर सुई सुई जानुभएको थियो, घिउ लिएर जानुभएको थियो। यो प्रकृतिको यो सौन्दर्य र यो साँच्चै असल स्वच्छ वातावरणले पनि होला। श्रीकृष्ण दाई तपाईँ त हुनुहुन्न, म यहीँबाट श्वेता खड्का श्रीकृष्ण श्रेष्ठ तपाईँलाई सम्झिन्छु। कहाँ भेटिएलामा, कति कुद्नुभयो होला यिनै पाखा र पखेरीमा, यो टुँडिखेलमा, ऊ त्यहाँ यो पहिलो यो सदरमुकाम सिन्धुपाल्चोकको यो ठाउँमा। दर्शकवृन्द, यो टुँडिखेल अनि यो माथि देखिने कालीवन पृष्ठभूमिमा रहेको र यो कालीवनलाई देख्दाखेरि मलाई एउटा सानो कविता त नभनौँ, एउटा छन्दमा मैले अनुप्रासमा मैले मिलाएर एउटा यहाँको ठाउँ, यहाँ घुमथाङ गाविस, यसमा पाइने चिजहरू र सिङ्गो श्रीकृष्ण श्रेष्ठको परिवारको म सम्झनामा एउटा उहाँको श्रीकृष्ण श्रेष्ठलाई सम्मान गर्दै म एउटा सानो यो गीत न कविता जस्तो तपाईँलाई सुनाउँछु।
हे आमा जगत कुमारी त राधा कृष्ण बाउ, संजोगले घुम्न पाइयो श्रीकृष्णको गाउँ। जेठा दाजु राधा कृष्ण बालकृष्ण दाई माइला, हरिकृष्ण साइला भने श्याम कृष्ण दाई काइला, मिन कृष्ण दाई ठाइला भए कान्छा श्री कृष्ण, सानैदेखि असल सोझा जिज्ञासु र तृष्ण। छ भाइ मध्ये एउटी छोरी सरला हो नाउँ, भाइ बहिना साथ थगाममा घर स्वर्ग जस्तो ठाउँ। बनकालीको पाखैमा आइया छ टुणी खेलमा हजुर गीत गाउन लाइया छ। हे कति राम्रो बनकाली पाखैमा गौरी शङ्कर हिमाल टल्कियो आँखैमा। जानकी शर्मिला गगन श्वेता दुर्गेश्वरी, अम्बिकासँग छवटी छन् यो घरकी बुहारी। ऐतिहासिक भूमि हजुर विजयको किल्ला, यो गाविस घुमथाङ पर्यो सिन्धुपाल्चोक जिल्ला। तिब्बत युद्ध यहीँबाट सुरु भएको भूमि, श्रीकृष्णको सम्झनामा आयो रिङ्गी घुमी। वार्ड नम्बर 1 ज्यामलिङ पर्यो शेर्पालीको बस्ती, 2मा फाल्डु आलु खेती न्युरो च्याउ प्रशस्ति। 3मा घुमथाङ यो जिल्लाकै सदरमुकाम पहिले, 4 थगाममा नेवार बस्ती गुम्बा रहेछ अहिले। 5मा थगाम तामाङ टोल छ, गुमालुङ गुफा छ, 6 देउराली घलेसामा आलु खेती छाछ। 7 नम्बर वार्ड अमल डाँडा +2 छ यसमा, खनियाबास 8 नम्बर हो फलफुल धेरै त्यसमा। वार्ड नम्बर 9 कोलबारी हो धान खेतीमा धनी, घुमथाम चर्चित टुँडी खेल र काली वनले पनि। सरस्वती पराबी थियो श्रीकृष्णले पढ्दा, आज बन्यो माविसम्म वासुदेव अघि बढ्दा। श्रीकृष्णको वासुदेव गुरु हो भावी यात्रा यहीँबाट सुरु भो। श्रीकृष्णको वासुदेव गुरु हो भावी यात्रा हजुर यहीँबाट सुरु हो। मलाई आउँदा बित्तिकै यहाँको बारेमा थाहा पाएपछि मैले यो टक्क त्यहाँ बसेर लेखेको यो सानो कविता। र अब दर्शकवृन्द, हामी श्रीकृष्णको सम्झनामा मिना लामा, कृष्ण रेउले भाइ लगायत हाम्रो सिङ्गो टिम सन्ध्या लगायत एउटा गीत गाउनेछौँ। त्यो गीत भाइ फुलको थुङ्गामा हामी कस्तो पन्तसँग पैँचो लिँदै गाउँछौँ। हे राणाकालीन राजधानी भर, हे राणाकालीन राजधानी रहेछ, ऐतिहासिक ठाउँ बेग्लै भएछ। श्रीकृष्ण
ए हरियाली डाँडा र पाखा हेर्दा हेर्दै मोहित छन् आँखा श्रीकृष्ण।
चारैतिर छाँगा र छरा लोभै लाग्दा फेरि पाखा फहरा श्रीकृष्ण।
ए स्वर्ग जस्तै गाउँमा श्रीकृष्ण दाइ जन्मेको यही ठाउँमा श्रीकृष्ण।
यही गाउँ बेसी गरी सङ्घर्षले चिनिए देशभरि
श्रीकृष्णको।
ए यही जन्मी यही हुर्की बढेको, त्यही स्कुल रे 3सम्म पढेको श्रीकृष्णको।
कति ठुलो दैवले गर्यो भुल, हामी सबलाई बनायो शोकाकुल श्रीकृष्ण।
ए लग्यो कालले सम्झा छौ रुँदै, बिहे भएको एक महिना नहुँदै श्रीकृष्ण।
धैर्यताको शक्ति पाउन् श्वेताले, शान्ति पाओ श्रीदाईको आत्माले श्रीकृष्ण।
हे घुमथाङ आइयो आजको मितिमा 45औं यो पुण्यतिथिमा श्रीकृष्णको।
श्रीकृष्णलाई सघाउने बाउसँग बस्न पाउँदा भएको छु म दङ्ग श्रीकृष्ण।
यही बाबुको मनले के भन्छ कि श्री कृष्ण दाइ जस्तै भन्छ कि श्री कृष्ण।
बनम है खेलाडी श्रीकृष्ण। रमाइलो प्रकृति हेरेर सन्देश गर्दै जाउँ, लागन गाडीको फुटबल भाइ बन्न जाऊँ खेलाडी श्रीकृष्णको गाउँ। गाउँ र गाउँ यो रमाइलो प्रकृति हेरेर सन्देश सर्दै जाउँ, गाउँ र गाउँ यो रमाइलो प्रकृति हेरेर सन्देश सर्दै जाउँ। यहाँ आउँदाखेरि श्रीकृष्ण दाईको सम्झना यो टुँडिखेलसँग के थियो उहाँको सम्बन्ध?
यो सम्बन्ध चाहिँ हामी सँगै आएको थियौँ एकपल्ट, धेरै पल्ट आइसकेँ।
हजुर,
उहाँ आएर चाहिँ यो टुँडिखेलमा बसेपछि यहाँका जुन बासिन्दाहरू सबैले चाहिँ समेटेर चाहिँ यो किसिमको यो आनन्द लिने अथवा चाडबाडहरू मनाउने र गरेर किसिमबाट गर्ने सबै बुढापाकादेखि जेठपाकासम्म, बुढापाकादेखि बच्चादेखि यहाँ खेल्ने, फुटबल खेलेर हाम्रो यो सम्बन्ध बिताउने।
उहाँ र श्रीकृष्ण आएपछि फुलको माला लगाइदिन्थ्यो हामीले। त्यो बेला नि एकपल्ट
हामी फुटबल खेल्नेछौँ, जुन फुटबल श्रीकृष्ण श्रेष्ठको सम्झनामा इन्द्रेणी कलाकार टोली र यहाँका स्थानीय बीचमा उहाँको सरस्वती माध्यमिक विद्यालयका सरहरू, त्यसै गरी स्थानीय युवाहरूका बीचमा एउटा श्रीकृष्ण श्रेष्ठको सम्झनामा हामी फुटबल खेल्नेछौँ।
यहाँ सम्झनामा चाहिँ कहाँ भेटेर फिल्ममा चाहिँ हजुर उहाँ नाचेको, हामी ताली बजाएको थियो, हामीले गीत पनि गाएको, उहाँको अब कार्यक्रम यता सहयोग पनि हामीले गरिदिएको थियो, त्यही सम्झना धेरै आउँछ।
यो कहाँ भेटिएलामा ही तपाईँहरूले ताली बजाउनुहुन्थ्यो, उहाँ नाच्नुहुन्थ्यो।
हजुर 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 नाच्नुहुन्थ्यो।
एउटा दृश्य कतिचोटिसम्म बदलिन्थ्यो है, फेरि फेरि पटक पटक गर्नु पर्थ्यो।
हजुर, 3-4 पटकसम्म दोहोऱ्याएर गर्थ्यो।
सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। ओ सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। रूप खोज्ने आँखाहरू धेरै धेरै।
दर्शकवृन्द, प्रकृतिसँग रमाउने रमेश बुढासैनीको क्यामेरा यतिखेर अरियालको गोलोतिर गएको छ। यहीँनिर राणाकालीन समयमा यहीँनिर अड्डा अदालतहरू थिए, यहीँ कारागारहरू थिए। अहिले भने यस्तो पुरा चौर बनिरहेको छ, केही छैन, अवशेष पनि छैन। र अरिगालको गोलो हजुर चोरुखको माथि, त्यही अरिगाल एकजुट बने चाहिँ बनाउँ हामी साथी। अरिगाल बरु एकजुट भएको छ, हामी जनता हुन सकेका छैनौँ, देशको विकास भएको छैन। हामी लाग्छौँ अब गुम्बातर्फ। दर्शकवृन्द, हामी टुँडिखेलपछि विभिन्न गतिविधि देखाएर यो ऐतिहासिक राणाकालीन सेना बस्ने यो सेनाको टुकडी ब्यारेक भएको ठाउँमा आएका छौँ। हामीभन्दा अत्यन्तै दिग्गज यहीँको स्थानीय बुवा हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम चाहिँ दमै शेर्पा। हजुर हजुर, टासी शेर्पा।
दमै शेर्पा टासीतेले। अनि हजुर कति वर्षको हुनुभयो?
मैले हजुर अहिले 74 वर्ष। हजुर 74 वर्ष।
70 वर्षको। पहिला यहाँ के थियो बुवा?
पहिला यहाँ मिलिसिया सिपाही थियो।
मिलिसिया सिपाही थियो।
पहिला मिलिसिया सिपाहीबाट उनीहरू सब ऊ भइसकेपछि, कनम भइसकेपछि अनि यहाँ ब्यारिक आयो।
हजुर
पहिला सुपर शमशेर बाबसेर, दोस्रो अनिखेरि हनुमान मेजर, त्यहाँबाट लालबहादुर मेजर आयो।
हजुर हजुर हजुर
त्यहाँदेखि हेडक्वार्टर नै यहीँ हुन्छ भन्दाखेरि पछि अनि रोड साइडमा गएर अनि जलेटारमा गएको।
हजुर। यहाँ कहाँ कहाँनिर अफिसहरू थिए, के के थिए यहाँ?
यहाँ धान गोदाम, त्यहाँदेखि उता धान गोदाम, यो घडी गोदाम, यहाँ पाली सिपाहीहरू दोमैहरू बस्ने, यहाँ नुन गोदाम, नुनको गोदाम।
हजुर, नुन गोदाम। घर कत्रा थिए त्यतिखेर?
घर त अब उसले छाएको नि, अझ खरले छाएको, त्यो पछि त्यो उसले चाहिँ नि फलेकले छाएको, त्योमा कालो बादलबाट ल्याएको फलेक
कालो बादलबाट कसले बोकेको? तपाईँ पनि बोक्नु भयो?
हामीले अलिअलि बोक्नु नि, अब चिसो फलेक खार बसौँ पनि यत्रो संसारको भिडमा जानुपर्छ।
हजुर,
अनि फलेक श्रमदानबाट बोकेर ल्याएको। हजुर श्रमदानबाट।
श्रमदानबाट। यहाँ कति समयसम्म सेना बस्यो त्यतिखेर?
सेना चाहिँ
कति 3 साल हो।
4-5 साल जस्तो बस्यो सेना चाहिँ।
सेना चाहिँ 4-5 साल बस्यो। अनिखेरि उहाँबाट राजमार्ग आइसकेपछि अनिखेरि उहाँ गयो।
दर्शकवृन्द, यो सिन्धुपाल्चोकको घुमथाङ, सिन्धुपाल्चोक जिल्लाको यो पुरानो सदरमुकाम यही हो। भोटसँगको लडाइँमा यो ठाउँ अत्यन्तै सामरिक रूपले महत्त्वपूर्ण थियो र यो किल्ला पनि थियो। यहीँबाट भोटसँग लड्नका लागि यसलाई एउटा महत्त्वपूर्ण किल्लाको रूपमा यसलाई लिएको थियो र यहाँ त्यतिखेर राणाकालका सेनाहरू अथवा यहाँका अड्डा अदालतहरू यहीँ थिए र यहाँ जब 7 सालमा प्रजातन्त्र आयो त्यसपछि यहाँबाट राणाहरू भागे। 15 सालसम्म यहाँ तत्कालीन अवस्थाका ती सेनाहरू त्यहाँ यहाँका अड्डाहरू रहिराखे। खासादेखि अथवा भोटदेखि तिब्बतदेखि नै काठमाडौँसम्मको जब राजमार्गको जुन खाका आयो, जब राजमार्ग बनाइयो 22 सालमा, तब त्यसपछि त यो ठाउँ झन् सुनसान सुनसान हुँदै गयो। अहिले आउँदा हामी जुन सेनाको जुन ब्यारेक बसेको ठाउँमा छौँ, यो ठाउँ लाग्छ अवशेष पनि लगभग कम कम बाँकी छन् यहाँ बुवाहरूको भनाइमा। र साँच्चै कति रमाइलो ठाउँ छ, कति सुन्दर छ। प्रकृतिले साँच्चै स्वर्गकै टुक्रा यहाँ खसालिदिएको छ। तर मान्छेको विकास, मान्छेको श्रमले यसलाई केही पनि सिन्को भाँचेको छैन। यहाँको टुँडिखेल लथालिङ्ग छ।
यो गोदाम थियो हजुर, ठुलो यो लप्टनहरू बस्ने, सुविधाहरू बस्ने गोदामहरू थियो हजुर। यहाँ अफिसहरू थियो, कारागार थियो,
सबै अफिसहरू, कारागार थियो, अहिले केही पनि छैन।
अहिले सबै भत्केर सिद्धियो हजुर।
यो यस्तो के लाग्छ यहाँहरूलाई? यस्तो भएको संरचनाहरू सबै गयो, यसको अवशेष पनि नरहने अवस्था छ। यसलाई तपाईँहरू के भन्नुहुन्छ राज्य सरकारलाई अथवा सम्बन्धित निकायलाई? यहाँ अवशेष त हुनुपर्छ नि। पर्यटकीय स्थल, हामी देश पर्यटन र कृषि पर्यटन यी यावत जलस्रोतको तर्फबाट हामी देशलाई उन्नतिको शिखरमा लान्छौँ भनेका छौँ। तर जुन पहिलाका ऐतिहासिक चिज, पर्यटक आउने चिजहरू यसरी ध्वस्त भइसक्यो भने फेरि पर्यटकहरू आउनको लागि यहाँ जिज्ञासाको विषय के रहन सक्छ?
अब यहाँ हजुर यो पहिला यो 11 साल 7 सालमा यो यहाँ अड्डा हुँदाखेरि एकदम रमाइलो थियो र अनि 2022 साल 23 सालबाट यो रोड तल गइसकेपछि यहाँ घुमथानको अड्डा पनि गोदारी सर्यो हजुर। अनि त्यसबाट कोदारीमा ठाउँ नभएपछि अहिले बारबिसे जल्लेटारमा सर्यो। रेन्जर कार्यालय यहीँ थियो, चौकी यहीँ थियो, हुलाक यहीँ थियो हजुर, सबै त्यतिखेर यति रमाइलो थियो यहाँ।
यहाँ धेरै रमाइलो थियो। यहाँ त्यतिखेरको रमाइलो गर्ने पुस्ता बुवाहरू हुनुहुन्छ, इतिहास उहाँहरू हो।
हजुर हजुर,
अब वास्तवमा हामीलाई लाग्छ बुवाले यहाँ देख्दाखेरि कति मान्छेसम्मको घुइँचो देख्नु भएको थियो?
यहाँ जम्मा यहाँ अड्डा कहिले खाली नहुने। पालो कम्पनी भने 20 जना रहन्थ्यो दरबन्दी। अर्को 3 महिने भन्थ्यो, 3 महिने। अनि 3 महिने 3 महिने सकेपछि 2 महिने आउँथ्यो। 2 महिने आएपछि फेरि त्यो 2 महिने सकेपछि फेरि 3 महिने भर्ना गर्थ्यो यहाँ। 90 जना त्यस्तो भर्ना गरिराखेको अड्डा यो। अहिले अब ड्याम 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 उहाँ त्यो बेलामा अहिले सिडिओ भन्छ, त्यो बेलामा बडाकै भन्थ्यो, बडा हाकिम उ यो उसमा बस्थ्यो।
बडा हाकिम।
यहाँ दुईवटा छाउनी थियो, घुमाउने छाउनी, त्यहाँ घुमाउने छाउनी थियो।
हजुर, त्यो भैँसी चरेको ठाउँमा होइन?
अनि त्यहाँ घुमाउने छाउनीमा त्यहाँ आएर बस्थ्यो। अनि त्यहाँ आएर माथि गएपछि त्यहाँ कामीहरूको मिर्चने भन्ने छाउनी पनि थियो। यो पुल बनाउने ठाउँमा यो अब त्यो बेलामा ठुल्ठुलो साङ्ली बनाउने।
श्रीकृष्ण श्रेष्ठ यहाँ आयो कि फुटबल खेल्न आइहाल्ने होइन? अनि उहाँले सांस्कृतिक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो भन्नुहुन्छ नि, त्यहाँ कति दिन गर्नुहुन्थ्यो?
गर्थ्यो।
दसैँमा आएको थियो, 4 दिन गर्थ्यो हजुर।
बाट कार्यक्रम इन्द्रेणी छायाङ्कन गरिरहेका छौँ र यहाँ हुनुहुन्छ आदरणीय काइलो दाजु, जसले मलाई श्रीकृष्ण दाईले यही ठाउँमा ल्याएर यहाँ इन्द्रेणी टिमबाट उहाँ जिउँदो छँदा भन्नुहुन्थ्यो, हामी पटक पटक हाम्रो जन्म गाउँमा जानुपर्छ र तपाईँहरूले हाम्रो ठाउँमा म जन्मिएको घुमथाङमा गएर इन्द्रेणीको प्रस्तुति दिनुपर्छ भन्नुभएको थियो। उहाँले सधैँ आउँदाखेरिमा वास्तवमा त्यही मन्दिरमा जानुहुन्थ्यो, मनोकामना मन्दिर कान्छी अनि यो लिस्तीमाई मन्दिर जेठी। उहाँ 5-6 घन्टाको बाटो हिँडेर पनि लिस्तीमाईको दर्शन गरेर जानुहुन्थ्यो। र यहाँ नजिकैबाट खासा बजार पनि हामीले देखिरहेका छौँ र साँच्चै त्यो हिमाल, गौरीशङ्कर हिमाललाई पृष्ठभूमिमा राख्दै यो टुँडी खेल यहाँ राणाकालीन समयमा, त्योभन्दा पनि पहिला यो मल्लकालीन समयका यो ऐतिहासिक किल्लामा आएर इन्द्रेणी कार्यक्रम छायाङ्कन गरेका छौँ। र मैले एकजना बुढो बुवालाई यहाँ देखिराखेको छु। म बुढो भन्दिनँ, उहाँ अझै हामीभन्दा जोसिलो साहसी हुनुहुन्छ। र यो टुँडी खेल अनि बुवा अनि श्रीकृष्ण श्रेष्ठ उहाँको सम्बन्धका बारेमा अलिकति मलाई जिज्ञासा राख्न मन लाग्यो। बुवा टेकबहादुर शेर्पा वास्तवमा अहिले उहाँ 81 वर्ष भइसक्नु भएको छ र दाजुहरूले भन्नुहुन्थ्यो टेकबहादुर बुवाले जब श्रीकृष्ण दाई यहाँ आउनुहुन्थ्यो उहाँले घिउ दही दुध लगाएर टक्क श्रीकृष्ण दाईलाई जहिले पनि दिनुहुन्थ्यो।
ए यही जन्मी यही हुर्की बढेको, त्यही स्कुल रे 3सम्म पढेको श्रीकृष्णको।
कति ठुलो दैवले गर्यो भुल, हामी सबलाई बनायो शोकाकुल श्रीकृष्ण। रमाइलो प्रकृति हेरेर दैवले गर्यो भुल, हामी सबलाई बनायो शोकाकुल श्रीकृष्ण। गाउँ र ठाउँ यो रमाइलो प्रकृति हेरेर सँगै सर्दै जाउँ। गाउँ र ठाउँ यो रमाइलो प्रकृति हेरेर सँगै सर्दै जाउँ।
ए लग्यो कालले सम्झा छौ रुँदै, बिहे भएको एक महिना नहुँदै श्रीकृष्णको।
पाउन श्वेताले शान्ति पाओ श्री दाईको आत्माले श्रीकृष्ण।
हे घुमथाङ आइयो आजको मितिमा 45औं यो पुण्यतिथिमा श्रीकृष्णको गाउँ रमाइलो प्रकृति हेरेर आजको मितिमा 45औं यो पुण्यतिथिमा श्रीकृष्णको गाउँ र ठाउँ यो रमाइलो प्रकृति हेरेर सधैँ गर्दै गाउँ र ठाउँ यो रमाइलो प्रकृति हेरेर सधैँ गर्दै।
ए श्रीकृष्णलाई सघाउने बाउसँग बस्न पाउँदा भएको छु म दङ्ग श्रीकृष्ण।
हे यही बाबुको मनले के भन्छ कि श्री कृष्ण दाइ जस्तै बन्छ कि श्री कृष्णको
ए काली वनमा घना झाडी फुटबल लिएर बनम है खेलाडी श्रीकृष्ण। यहाँ आउँदाखेरि श्रीकृष्ण दाईको सम्झना यो टुँडिखेलसँग के थियो उहाँको सम्बन्ध?
यो सम्बन्ध चाहिँ हामी सँगै आएको थियौँ एकपल्ट, धेरै पटक आइसकेँ। उहाँ आएर चाहिँ यो टुँडिखेलमा बसेपछि यहाँका जुन बासिन्दाहरू सबैले चाहिँ समेटेर चाहिँ यो किसिमको यो आनन्द लिने अथवा चाडबाडहरू मनाउने, गाउँ गरे किसिमबाट गर्ने सबै बुढापाकादेखि जेठपाकासम्म, बुढापाकादेखि बच्चादेखि यहाँ खेल्ने, अहिले
उहाँ र श्रीकृष्ण आएपछि फुलको माला लगाइदिन्थ्यो हामीले। त्यो बेला नि एकपल्ट।
फुटबल खेलेर हाम्रो यो सम्बन्ध बिताउने।
हामी फुटबल खेल्नेछौँ, जुन फुटबल श्रीकृष्ण श्रेष्ठको सम्झनामा इन्द्रेणी कलाकार टोली र यहाँका स्थानीय बीचमा उहाँको सरस्वती माध्यमिक विद्यालयका सरहरू, त्यसै गरी स्थानीय युवाहरूका बीचमा एउटा श्रीकृष्ण श्रेष्ठको सम्झनामा हामी फुटबल खेल्नेछौँ।
यहाँ सम्झनामा चाहिँ कहाँ भेटेर फिल्ममा चाहिँ हजुर उहाँ नाचेको, हामी ताली बजाएको थियो, हामीले गीत पनि गाएको, उहाँको अब कार्यक्रम यता सहयोग पनि हामीले गरिदिएको थियो, त्यही सम्झना धेरै आउँछ।
यो कहाँ भेटिएलामा ही तपाईँहरूले ताली बजाउनुहुन्थ्यो, उहाँ नाच्नुहुन्थ्यो।
हजुर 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 नाच्नुहुन्थ्यो।
एउटा दृश्य कतिचोटिसम्म बदलिन्थ्यो है, फेरि फेरि पटक पटक गर्नु पर्थ्यो।
हजुर, 3-4 पटकसम्म दोहोऱ्याएर गर्थ्यो।
अथवा नेपाली कलाकारिता क्षेत्रमा त्यस्तै एउटा महान पुरुष जहाँ जन्मिए त्यही ठाउँमा आज आएका छौँ र सिन्धुपाल्चोक जिल्लाको पहिलो सदरमुकाम र भोटसँगको लडाइँमा यो ट्रान्जिट पोइन्टको रूपमा नै राणाकालीन समयभन्दा पहिलादेखि नै यो बनेको यो क्षेत्रकै सबैभन्दा पहिलो टुँडिखेल, जहाँ श्रीकृष्ण श्रेष्ठ साँच्चै जहिले जहिले आउनुहुन्थ्यो त्यतिखेर यो फुटबलसँग उहाँका हरेक पाउहरू सलमलाउँथे। यतिखेर उहाँका आफन्तजन, उहाँ सानो हुँदाखेरि वास्तवमा बोकेर हिँड्ने ती बुढा बुढा बुवाहरू सबै, उहाँको विद्यालयमा पढाउने शिक्षकहरू सबै सबैलाई ल्याएर कार्यक्रम इन्द्रेणी युनिट उहाँको खेल जीवनको पनि एउटा साँचो सम्मान गर्नका लागि, उहाँको आत्माको चिर शान्तिको कामना गर्नका लागि हामी यहाँ आएका छौँ। यहाँ हामीले सुनेका छौँ जब श्रीकृष्ण श्रेष्ठ दसैँमा घर आउनुहुन्थ्यो उहाँको विशेषता नै त्यस्तै थियो, आफू जहाँ गयो त्यहीँका मान्छेलाई खुसी दिने, सबैसँग रमाइलो गर्ने, रमाउने, कहिल्यै पनि ठुलो नबन्ने, अहमता नभएको, सबैलाई जसरी हुन्छ मुस्कान दिने त्यस्तो असल व्यक्ति, जहाँ सिन्धुपाल्चोकको घुमथाम त्यहीँ जन्मिनुभयो। त्यही थगामबाट हामी रिङ्दै घुम्दै यतिखेर इन्द्रेणी युनिट बाँसुरी, मादल र सारङ्गीसहित यो वीर पूर्वजको थलोमा आयौँ र आज हामी उहाँको यो घुमथाङमा हामी रमाइलो गरेर उहाँका यी चलचित्रका कहाँ भेटिएला चलचित्र सायद उहाँका सयौँ डफ्फासहित आएर धेरै कलाकारहरू आएर यही ठाउँमा कति उकाली ओह्राली गर्नुभयो होला। यहीँ त्यो चलचित्रको 50% जति त्यो चलचित्र छायाङ्कन गर्नुभयो। त्यही भूमिलाई आज हामी साँच्चै एउटा सम्झनामा, स्मरणमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठको 45औँ पुण्यतिथिका दिन हामीलाई लाग्यो साँच्चै एउटा असल मान्छे जसको मृत्युले नेपाली समाजलाई नै एकदम ठुलो पीडा दियो, ठुलो चोट दियो। यतिखेर सिन्धुपाल्चोकको माङ्खा जुरेले जसरी नेपालको आर्थिक क्षेत्रमा ठुलो चोट पुर्याएको छ, यहाँको जनजीवन तहस नहस बनाएको छ, त्यस्तै श्रीकृष्ण श्रेष्ठको निधनले नेपाली समाज नै स्तब्ध छ। र हामीले चाह्यौँ शोकलाई शक्तिमा बदल्नुपर्छ। श्रीकृष्णको शक्ति भनेको एउटा समाजलाई सकारात्मक सोच र सङ्गीतका माध्यमबाट यो सांस्कृतिक क्षेत्रबाट उहाँले नेपाली समाजलाई एक ठाउँमा ल्याउनको लागि गर्नुभएको त्यो ठुलो योगदानको हामी सम्मान स्वरूप आज कृष्ण रेउले, मिना लामा, सन्ध्या, त्यसै गरी दिलीप खड्का, रत्नविका उत्सुक, दीपक घिमिरे, म सुबोध गौतम, त्यसै गरी रमेश बुढासैनी लगायत हाम्रो सिङ्गो टिम हाम्रा आदरणीय दाजुसँग आयौँ।
आएर हाम्रो गाउँमा रमाइलो गरिदिनु भयो। त्यो पनि हामी अब भाइ यो टुन्किसमा खेल्ने यो भाइको सम्झना गर्दै सबैको आँखामा आँसु आएर हाम्रो यो गाउँसँगै नि गाउँले सँगैलाई त्यो अस्तिदेखि नै अब हाम्रो यो जुन तारा थियो यो हिरो नामको माथि अब हाम्रो गाउँ शून्य भयो, अन्न भनेको सबैको हिरो कुरा यही थियो। हामीले भाइको यार सम्झना पनि नसक्ने भइरहेछ, कसरी भन्ने, कसरी यो कुरा गर्ने। अब पछि पनि यो अन्तिम नै भइरहेछ।
दर्शकवृन्द, एउटा आकाशको ध्रुव तारा खस्यो, यस गाउँको लागि शून्य भयो। यो पहिला राणाकालीन समयको एउटा राजधानी थियो, जहाँ राज्यले यसलाई व्यवस्था गर्यो, जसले भोटको युद्धमा लडेर जित्ने एउटा सफल र आँटी एउटा किल्ला बन्न सफल भयो। तर राज्यका यस्ता किल्लाहरू, गढीहरू, राज्यका सामरिक चिजहरू राज्यले भुल्दै गयो। राज्य चार भन्ज्याङभित्र केन्द्रित भयो अनि यस्ता यी स्विजरल्यान्ड जस्ता पाखा र पखेरीहरू निस्याहट बनिरहेका छन्। र श्रीकृष्ण श्रेष्ठको यो निधनले वास्तवमै यो गाउँ शोकाकुल छ। देशै शोकाकुल हुँदा अझ आफ्नै परिवार कति शोकाकुल होला। यतिखेर सबैको आँखामा बलिन्धरा आँसुहरू बल्झिरहेका छन्। इन्द्रेणी ग्रुप, इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणीका एउटा हस्तीको यो निधनले वास्तवमा इन्द्रेणी ग्रुप पनि मर्माहित छ। श्रीकृष्ण श्रेष्ठ यतिखेर एउटा कलाकारिता मात्र होइन, नेपाललाई विकासमा लानु छ भने राजनीतिक परिवर्तन भइसकेको छ। अब यो आर्थिक विकास अनि उत्पादनको चरणमा अब नेपाललाई अगाडि लानुपर्छ। त्यसैले पनि होला श्रीकृष्ण श्रेष्ठ पछिल्लो समय व्यवसायमा तल्लीन हुनुहुन्थ्यो अनि आफ्नो कलाकारिता कोहिनूर जस्तो नेपाली समाजमै इतिहासमै सबैभन्दा सर्वाधिक बढी दर्शकले हेर्ने नेपालको इतिहासमै पहिलो चलचित्र बन्न सफल भएको छ। तपाईँ कोहिनूरका दृश्यसँग देश विदेशमा रमाउनु भएको होला, तर यतिखेर हामी श्रीकृष्ण श्रेष्ठका साना ती बाल पाउहरू ठोक्किँदा, काँडामा बित्दा रगतहरू झरेका, यहाँ उकाली ओह्राली गरेका, कहिलेकाहीँ साना गल्ती हुँदा प्याट्ट केटाकेटीले त बिठ्याइ गर्दा चोट पाउँथे, तर त्यस्ता भाग्यमानी श्रीकृष्ण श्रेष्ठले कहिले चोट पनि पाएनन्। उनले पाए त स्याबासी अनि सबैको माया र ममता, अनि सबै रोइरहेका छन्।
रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्।
क्या बात है।
मन खोज्ने मायालुलाई कहाँ भेटिएला, हितैको मायालाई कहिले।
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, गिनी गिनी नकदिने गिनी गिनी नकदिने। चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल
गिनी गिनी नकदिने गिनी गिनी नकदिने।
कपाल
उहिलेको बाजेको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै
दर्शकवृन्द, यो ऐतिहासिक अनि पवित्र भूमि जहाँ नेपाली गौरव अनि गाथा, त्यसैगरी नेपाली वीर पूर्वजहरूको कथासँग जोडिएको एउटा यो ऐतिहासिक किल्ला नेपाल र तिब्बत बीचको लडाइँमा होस् अथवा नेपाली स्वाभिमानताको एउटा प्रमुख कडीका रूपमा लिइने यो ठाउँ, यो पवित्र भूमि आज कार्यक्रम इन्द्रेणी युनिट तपाईँ देश विदेशमा रहेका दर्शकलाई एउटा अनौठो तरिकाले प्रस्तुति हुँदै यहाँ आएको छ। जहाँ हामी छौँ त्यहीँबाट वास्तवमा यो देशको ऐतिहासिक वीर पूर्वजहरूको पहिचानको छाप रहेको छ र नेपाली साङ्गीतिक क्षेत्रका, चलचित्र क्षेत्रका उहाँ सानोदेखि हुर्काएको बढाएको बुवाले नै रहेछ। र आज बिहान पनि बुवाले दुध लिएर सुई सुई जानुभएको थियो, घिउ लिएर जानुभएको थियो। यो प्रकृतिको यो सौन्दर्य र यो साँच्चै असल स्वच्छ वातावरणले पनि होला। श्रीकृष्ण दाई तपाईँ त हुनुहुन्न, म यहीँबाट श्वेता खड्का श्रीकृष्ण श्रेष्ठ तपाईँलाई सम्झिन्छु। कहाँ भेटिएलामा, कति कुद्नुभयो होला यिनै पाखा र पखेरीमा, यो टुँडिखेलमा, ऊ त्यहाँ यो पहिलो यो सदरमुकाम सिन्धुपाल्चोकको यो ठाउँमा। दर्शकवृन्द, यो टुँडिखेल अनि यो माथि देखिने कालीवन पृष्ठभूमिमा रहेको र यो कालीवनलाई देख्दाखेरि मलाई एउटा सानो कविता त नभनौँ, एउटा छन्दमा मैले अनुप्रासमा मैले मिलाएर एउटा यहाँको ठाउँ, यहाँ घुमथाङ गाविस, यसमा पाइने चिजहरू र सिङ्गो श्रीकृष्ण श्रेष्ठको परिवारको म सम्झनामा एउटा उहाँको श्रीकृष्ण श्रेष्ठलाई सम्मान गर्दै म एउटा सानो यो गीत न कविता जस्तो तपाईँलाई सुनाउँछु। हे आमा जगत कुमारी त राधा कृष्ण बाउ, संजोगले घुम्न पाइयो श्रीकृष्णको गाउँ। जेठा दाजु राधा कृष्ण बालकृष्ण दाई माइला, हरिकृष्ण साइला भने श्यामकृष्ण दाई काइला, मिनकृष्ण दाई ठाइला भए कान्छा श्रीकृष्ण, सानैदेखि असल सोझा जिज्ञासु र तृष्ण। छ भाइ मध्ये एउटी छोरी सरला हो नाउँ, भाइ बहिना साथ थगाममा घर स्वर्ग जस्तो ठाउँ।
बनकालीको पाखैमा आइया छ टुँडिखेलमा हजुर गीत गाउन लाइया छ। ए कति राम्रो बनकाली पाखैमा गौरी शङ्कर हिमाल टल्कियो आँखैमा। जानकी शर्मिला गगन श्वेता दुर्गेश्वरी अम्बिकासँग छवटी छन् यो घरकी बुहारी। ऐतिहासिक भूमि हजुर विजयको किल्ला, यो गाविस घुमथाङ पर्यो सिन्धुपाल्चोक जिल्ला। तिब्बत युद्ध यहीँबाट सुरु भएको भूमि, श्रीकृष्णको सम्झनामा आयो रिङ्गी घुमी। वार्ड नम्बर 1 ज्यामलिङ पर्यो शेर्पालीको बस्ती, 2मा फाल्डु आलु खेती न्युरो च्याउ प्रशस्ति। 3मा घुमथाङ यो जिल्लाकै सदरमुकाम पहिले, 4 थगाममा नेवार बस्ती गुम्बा रहेछ अहिले। 5मा थगाम तामाङ टोल छ गुमालुङ गुफा छ, 6 देउराली घलेसामा आलु खेती छाछ। 7 नम्बर वार्ड अमल डाँडा +2 छ यसमा, खनियाबास 8 नम्बर हो फलफुल धेरै त्यसमा। वार्ड नम्बर 9 कोलबारी हो धान खेतीमा धनी, घुमथाम चर्चित टुँडिखेल र काली वनले पनि। सरस्वती पराबी थियो श्रीकृष्णले पढ्दा, आज बन्यो माविसम्म वासुदेव अघि बढ्दा। श्रीकृष्णको वासुदेव गुरु हो भावी यात्रा यहीँबाट सुरु भो। श्रीकृष्णको वासुदेव गुरु हो भावी यात्रा हजुर यहीँबाट सुरु हो। मलाई आउँदा बित्तिकै यहाँको बारेमा थाहा पाएपछि मैले यो टक्क त्यहाँ बसेर लेखेको यो सानो कविता। र अब दर्शकवृन्द, हामी श्रीकृष्णको सम्झनामा मिना लामा, कृष्ण रेउले भाइ लगायत हाम्रो सिङ्गो टिम सन्ध्या लगायत एउटा गीत गाउनेछौँ। त्यो गीत भाइ फुलको थुङ्गामा हामी कस्तो पन्तसँग पैँचो लिँदै गाउँछौँ। राणाकालीन राजधानी भर, हे राणाकालीन राजधानी रहेछ, ऐतिहासिक ठाउँ बेग्लै भएछ। श्रीकृष्ण।
हरियाली डाँडा र पाखा हेर्दा हेर्दै मोहित छन् आँखा श्रीकृष्ण।
चारैतिर छाँगा र छरा लोभै लाग्दा फेरि पाखा फहरा श्रीकृष्ण।
ए स्वर्ग जस्तै गाउँमा श्रीकृष्ण दाइ जन्मेको यही ठाउँमा श्रीकृष्ण।
यही गाउँ बेसी गरी सङ्घर्षले चिनिए देशभरि श्रीकृष्णको गाउँ।